किसानको खेतमा उम्रिएको आलु उद्योगको मेसिनबाट फ्रेन्च फ्राई बनेर बाहिरिन्छ। खेतदेखि फ्याक्ट्रीसम्मको यही यात्रा आज रूपन्देहीको शुद्धोदन गाउँपालिका 4 मैनैयामा रहेको फर्स्ट चोइस फुड प्रालीले एक सफल अभ्यासका रूपमा स्थापित गरेको छ। कृषि र उद्योगले हातमालो गर्दा कस्तो परिणाम आउँछ भन्ने कुराको स्पष्ट उदाहरण उद्योग बनेको छ। प्रबन्ध निर्देशक कृष्ण पौडेल भन्छन्, हामीले किसानसँग प्रत्यक्ष सहकार्य गरेर उच्च गुणस्तरीय आलु उत्पादन गरेका छौँ। यसले उद्योगको उत्पादन मात्र नभई किसानको आम्दानीमा पनि योगदान पुर्याएको छ।
हामीले विगत केही वर्षदेखि फ्रेन्च फ्राइजहरू विदेशबाट ल्याएर र नेपाली बजारमा हामीले बिक्री वितरण गर्दै आएको थियौँ र पछिल्लो समयमा आउँदाखेरि त्यो नेपाली बजारमा पनि भत्तै फ्रेन्च फ्राइजको माग बढिसकेपछि अब नेपालमा उद्योग किन सञ्चालन नगर्ने भनेर हामीलाई आएको हो। 2078 सालमा उद्योगको चाहिँ तपाईँको स्थापना सुरु भयो। सिभिल वर्कको कामदेखि लिएर थुप्रै कामहरू हामीले गर्दै जाँदाखेरि आलुको पाटोमा पनि यसलाई चाहिने कच्चा पदार्थ कहाँबाट ल्याउने कसरी ल्याउने भन्दाखेरि हामी आलुलाई पनि सँगसँगै रिसर्चमा लिएर गएका थियौँ। अहिले नेपाली दाजुभाइ दिदीबहिनी किसानहरूले उत्पादन गरेको आलुबाट नै प्लान्ट सञ्चालन गरिरहेछौँ। केही नपुग आलु हामी इन्डियाबाट पनि ल्याइरहेछौँ र भविष्यमा सम्पूर्ण आलु नेपालमै उत्पादन गर्ने, मेड इन नेपाल स्थापना गर्ने, नेपाली झन्डा सहितको लोगो लगाएर विदेशमा पठाउने हाम्रो ठुलो रहर छ। त्यो केही चरणहरू हामीले पार पनि गरिसकेका छौँ। हामी नेपाली हौँ, हाम्रो नेपाल हो भन्ने तरिकाले हामी आलुमा निरन्तर लागिरहेछौँ र उत्पादन सेक्टरलाई पहिलो प्राथमिकता राखेका छौँ।
4 बिघा क्षेत्रफलमा फैलिएको यस उद्योगले गत असारबाट उत्पादन बजारमा ल्याएको हो। वार्षिक 40,000 टन आलु चाहिने उद्योगले त्यसअघि नै विशेष जातका बिउ नेदरल्यान्डबाट भित्र्याएको थियो। फ्रेन्च फ्राइजका लागि आवश्यक गुणस्तरको आलु उत्पादन गराउन उद्योगले 26 जिल्लाका 35,000 किसानसँग सहकार्य गर्दै आएको छ। किसानलाई सहुलियतमा बिउ उपलब्ध गराइन्छ र बजारभन्दा प्रति किलो 4-5 रुपैयाँ बढी भुक्तानी गर्दै आलु सङ्कलन गरिन्छ। केही समय अघि उद्योगले कैलालीमा करिब 200 बिघा क्षेत्रफलमा अटोमेटिक मेसिन मार्फत व्यावसायिक आलु रोपाई सुरु गरेको छ। नेपालमा पहिलो पटक। यसले भोलिका वर्षहरूमा कच्चा मालको आपूर्ति झनै स्थिर बनाउने अपेक्षा गरिएको छ। प्रमुख कार्य सञ्चालन अधिकारी अमर बस्याल भन्छन्, खेतबाट नै गुणस्तरीयतामा ध्यान दिएर उद्योगले फ्रेन्च फ्राइज उत्पादन गरिरहेको छ। बस्यालले विज्ञहरूको टोली खेतमै पुगेर गुणस्तरीय आलु उत्पादन गरेर उद्योगसम्म पठाउने गरेको बताए।
हाम्रो मुख्य फोकस नै क्वालिटी हो। त्यसैले हामीले कृषि फिल्डबाट नै हाम्रो चाहिँ गुणस्तरको सुनिश्चितता गर्न सुरु गरेका हुन्छौँ। त्यसको लागि कृषि प्राविधिक, कृषि विज्ञ सहितको टोली चाहिँ हाम्रो खेतमै गएर खटिएर आलु उत्पादन गरेर हाम्रो यो उद्योगसम्म पठाउनुहुन्छ। त्यसै उद्योगमा आइसकेपछि पनि हामी क्वालिटीको चेकअप हुन्छ, त्यसको लागि चाहिँ डिफ्रेन्ट प्यारामिटर्सहरूको चेक गर्ने काम हुन्छ। हामीसँग टेक्निकल टिमहरू हुनुहुन्छ, उहाँहरू चाहिँ फुल्ली एक्सपिरियन्स र क्वालिफाइड हुनुहुन्छ। उहाँबाट टेक्निकल्ली सर्टिफाइड भइसकेपछि मात्र उत्पादनको लागि भित्र प्रोसेसिङ जोनमा आइपुग्छ आलु चाहिँ। अनि त्यसपछि अनलाइन प्रोसेसको चेकअप हुन्छ, फिनिस गुड्सको चेकअप हुन्छ, अनि बल्ल त्यसपछि क्युए सर्टिफाइड भइसकेपछि बजारमा वितरण हुन जान्छ।
फर्स्ट चोइस फुड्सको प्लान्टमा प्रति घण्टा 2 टन आलुका परिकार प्रशोधन गर्ने क्षमता छ। अहिले मुख्य उत्पादन फ्रेन्च फ्राइज भए पनि उद्योगले चाँडै नै टिक्की, बर्गर प्याटी, नगेट्स, स्माइली र ह्यास ब्राउन जस्ता परिकार पनि व्यावसायिक रूपमा उत्पादन गर्ने तयारी गरिरहेको छ। 5 वर्ष अघि स्थापना भएको उद्योगले व्यावसायिक उत्पादन थालेको एक वर्षमै नेपाली बजारमा खपत हुने फ्रेन्च फ्राइजको 75% आयात विस्थापन गरेको दावी गर्छ। अहिले यसको उत्पादन भारत र अमेरिका समेत निर्यात भइरहेको छ। गत कार्तिक 26 गते 42 टन फ्रेन्च फ्राइज अमेरिका पठाइएको थियो, जसको बिक्रीबाट उद्योगलाई $40,000 प्राप्त भएको थियो। अमेरिका निर्यात भएको फ्रेन्च फ्राइज 2.5 किलोको प्याकेट रहेको छ। 42 टन आलुका परिकार बोकेर अमेरिका गएका कन्टेनर पुगेपछि पुनः थप फ्रेन्च फ्राइज पठाइनेछ। अन्तर्राष्ट्रिय बिक्री विभाग प्रमुख लक्ष्मी पौडेल भन्छन्, हाम्रो उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धात्मक बनाउने लक्ष्य छ। पहिलो चरणमा अमेरिका निर्यात गरेका छौँ। आगामी दिनमा बेलायत, जापान लगायत देशमा पनि पठाउने तयारी भइरहेको छ।
अहिले हामीले यस फर्स्ट चोइस फुड्सले नेपालभरिका 26 जिल्लाबाट करिब करिब 35,000 किसानहरूलाई जोडेर आलु खरिद गरिरहेको छ।
यी आलु चाहिँ हामीले फ्याक्ट्रीमा ल्याएर प्रशोधन गरेर हाम्रो उद्योगको क्षमता प्रति घन्टा 2 टन रहेको छ। हामीले चाहिँ युएससँग मात्रै एग्रिमेन्ट गरेका छौँ। त्यो चाहिँ महिनाको करिब 4 देखि 5 कन्टेनर चाहिँ अमेरिका जाँदैछ। त्यो पनि एफडिए एप्रुभ भएर सबै रेगुलेसन्सहरू फलो गरेर त्यो लगायत सँगसँगै छिट्टै अब हामी युकेसँग एग्रिमेन्ट गर्दैछौँ र थप चाहिँ जापान अनि युरोपको लागि चाहिँ हाम्रो कुरा हुँदैछ।
उद्योगमा 200 भन्दा बढी युवाले रोजगारी पाएका छन्। तयार भएका परिकार 5 प्रमुख वितरक, 12 चेन रेस्टुरेन्ट, 150 सप्लायर्स, 400 भन्दा बढी रेस्टुरेन्ट र 171 मोडर्न मार्ट मार्फत देशभर पुर्याइन्छन्। दैनिक 12 घण्टा फ्याक्ट्री सञ्चालन गरेर उद्योगले 30 टन परिकार स्वदेशसँगै विदेशी बजारमा पठाउने लक्ष्य राखेको छ। जर्मन प्रविधिमा प्रशोधित फ्रेन्च फ्राइज -22 देखि 25 डिग्री सेल्सियसमा भण्डारण गरिन्छ, जसको उपभोग अवधि 18 महिनासम्म रहन्छ। रूपन्देहीको यस प्रयासले देखाएको छ, किसानको खेत र उद्योगको मेसिन जब एउटै लक्ष्यमा जोडिन्छन् तब स्थानीय उत्पादनले आयातमाथि निर्भरता हटाउन मात्र होइन, निर्यातसम्मको यात्रा तय गर्न सक्छ।